नमस्कार है गाउँले, नमस्कार। अब के छ त नि भन्छौ भने क्या, अहिले सहकारी ठगहरूको चाहिँ नि देशमा बिग बिगी छ। सरकारले सहकारी ठगहरूलाई समात्ने र जेल हाल्ने, फरार छन् भन्ने जुन नाटक गरिरहेको छ नि, तर सरकारलाई एउटा चुनौती के छ भने नि, जब घरमा छोराछोरीहरू भोकै भयो भने बाउले मागी जागी निवेद गरेर ल्याएर तिनलाई खुवाउँछ, तिनलाई विपदबाट जोगाउँछ, तिनको पेट भरिदिन्छ। हो, सरकारले पनि ती सहकारी पीडितहरूलाई सरकारी राज्य कोषबाट तिमीहरूलाई अहिले सबै तिमीहरूको डुबेको पैसा फिर्ता दिन सकिँदैन, तर यति पैसाले काम चलाऊ भनेर यो सरकारले दिन सक्छ। तर गणतन्त्रका नाममा ल्याइएका यी सङ्घीय बङ्गुरका खोरहरूलाई पाल्नको लागि विदेशबाट यसले ऋण खोजी खोजी ल्याएर पाल्छ। तर नि तरकारी बेचेर, कुखुरा बेचेर, दुध बेचेर छोराछोरीको मुखमा बिर्को लाएर सहकारीमा जम्मा गरेको पैसा यी राजनैतिक ठगहरूले चोरेर खाइदिँदाखेरि यो सरकार मौन बसिरहेको छ। सरकार सक्छौ भने ती गरिब किसानहरूले जम्मा गरेको पैसा अलिकति भए पनि तिनलाई फिर्ता देऊ र भोलि ती ठगहरूबाट उठाएर ल्याएपछि राज्य कोषमा जम्मा गर, अनि मात्रै सरकार छ यो देशमा भनेर जनताले विश्वास गर्न सक्छन्। सरकार भनेको जनताको बाउ हो। तिमीहरूसँग यति हिम्मत छ भनेदेखि गरेर देखाऊ, होइन भने यो गणतन्त्र 100मा 100 चोर फटाहरूको जन्जाल र सञ्जालमा छ भन्ने कुरा थाहा हुन्छ गामले हो। म त यति भने गामले हो, ती किसानहरूलाई ठग्न पाइन्छ त? तिनको पैसा फिर्ता दिन पर्दैन। छोराछोरी भोकै बसी बाउले खोजेर ल्याएर दिन्छ र आमाले पकाएर खुवाउँछिन् भने यो सरकारले ती जनतालाई राहत दिन पर्दैन। म त झोक चलेर तपाईँहरूलाई यसो भन्न आएको गामले हो भने म हिँडाइ गामले हो। ल म गएँ।